अहिले मुख्य समस्या नयाँ मान्छेलाई के छ?
स्पेनमा अहिले मुख्य समस्या भनेको अब काम पाउने भनेको अलिअलि एग्रिकल्चरतिर हो। एग्रिकल्चरतिर काम खोज्न गयो भने सुन्तलाको बोटभन्दा नेपाली मान्छे धेरै उभिएको देख्छु म त हो।
अनि तिमी कास्पे पनि गरेर आएको होइन?
अनि कास्पे गरेर आएको नि यार।
अनि कोही नयाँ मान्छेलाई आउँदै हुनुहुन्छ भने चाहिँ के तिमी सन्देश दिन चाहन्छौ? नयाँ मान्छे नयाँ कोही आउँदै हुनुहुन्छ भने स्पेनमा?
नयाँ अब सबै फ्युचरको खोजीमै आउने हो होइन, हामी देशैमै आएको हो। अब नयाँ आउनु भने आउनुहोस्, ब्याग बोकेर आउनुहोस् होइन। अनि अर्को मेन कुरा चाहिँ के हो भने तपाईँको जुत्ता 3-4 जोर, मोजा, भित्र लाउने कच्छा त्यो बोकेर आउनुहोस् टन्नै।
यो चाहिँ किन भाइ, यो चाहिँ किन जुत्ता मोजा कच्छा चाहिँ किन?
होइन अब यहाँनिर हामी होइन जाडोको लागि भनेको होइन भने यहाँनिर बेरोजगार रहेछ।
सबैले भन्छन् जाडोको भन्छन्, के भन्छन्? अनि
भोलि गएर तपाईँको जुत्ता किन्ने अवस्था हुँदैन, कच्छा किन्ने अवस्था हुँदैन, हिँड्दा हिँड्दै बाटोमा कहाँ च्यातिन्छ टुङ्गो हुँदैन।
ए त्यस्तो छ तपाईँको अनुभव, त्यस्तो भइसक्यो, त्यस्तो हुन्छ स्पेनमा?
एकछिन। स्पेनमा त्यस्तो हुन्छ, तपाईँको कच्छा भोलि त्यहाँ धमिरा पर्ला के पर्ला त्यो गाह्रो छ। यहाँनिर स्थिति नै छैन कि यहाँनिर।
त्यही भएर तपाईँ त्यो लिएर आउनु भन्नुहुन्छ, जुत्ता कच्छा मोजा।
मेरो त सबै फाटिसक्यो, म चाहिँ नाङ्गे कुदिरहेको छु।